के तपाईले कहिले याद गर्नुभएको छ? हामीलाई थाहा हुन्छ कि रिस उठ्दा कराउनु हुँदैन, तैपनि हामी कराउँछौं। हामीलाई थाहा हुन्छ कि त्यो मानिस हाम्रो लागि गलत छ, तैपनि हामी उसैलाई प्रेम गर्छौं। हामीलाई थाहा हुन्छ कि ओभर थिङ्किङले आफैलाई बर्बाद गर्छ, तैपनि हामी रोकिन सक्दैनौं। आखिर किन हामी आफ्नै सबैभन्दा ठूलो शत्रु बन्छौं? किन हामी आफूले नचाहेका कामहरू बारम्बार गरिरहन्छौं? यदि तपाईलाई लाग्छ कि यसको उपचार गर्न हजारौं रुपैयाँ तिरेर कुनै थेरापिस्ट कहाँ नै जानुपर्छ भने आजको भिडियोले तपाईको सोच बदल्नेछ। आज हामी एउटा यस्तो मनोवैज्ञानिक तरिका सिक्दैछौं जसले तपाईलाई आफ्नै दिमागको डाक्टर आफै बन्न सिकाउनेछ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी निक ट्रेन्टनद्वारा लिखित अत्यन्तै शक्तिशाली पुस्तक the art of self थेरापीको गहिराईमा जाँदैछौं। यो पुस्तक कुनै जादुमयी मोटिभेसन होइन, यो त मनोविज्ञानका सबैभन्दा प्रमाणित तरिकाहरू जस्तै सीबीटी, इनर चाइल्ड हिलिङ र स्याडो वर्कको एउटा प्रयोगात्मक म्यानुअल हो जसले तपाईलाई आफ्नै चेतनाको शल्यक्रिया गर्न सिकाउँछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले तपाईको वर्षौं पुरानो मानसिक गाँठोलाई फुकाउनेछ।
निक ट्रेन्टनद्वारा लिखित the Art of Self Therapy मानव मस्तिष्कको जटिल संरचना, हाम्रा अवचेतन विचारहरूको चक्रव्यूह र आफ्नै चेतनाको शल्यक्रिया आफैले कसरी गर्ने भन्ने विषयमा लेखिएको एउटा अत्यन्तै गहिरो, क्रान्तिकारी र मनोवैज्ञानिक महाकाव्य हो, जसले मानिसलाई आफ्नो मानसिक स्वास्थ्यको पूर्ण नियन्त्रण आफ्नै हातमा लिन सिकाउँछ। यस ग्रन्थको पहिलो र सबैभन्दा बलियो दार्शनिक आधारशिला भनेको कग्निटिभ बिहेभियरल थेरापी सीबीटी को सिद्धान्त हो, जसले भन्छ कि हाम्रो जीवनमा घट्ने घटनाहरूले हामीलाई प्रत्यक्ष रूपमा कहिले पनि दुखी वा सुखी बनाउँदैनन्, बरु ती घटनाहरूलाई हाम्रो मस्तिष्कले कसरी व्याख्या गर्छ र त्यसलाई कुन अर्थ दिन्छ, त्यसले मात्र हाम्रो भावनात्मक अवस्थाको निर्धारण गर्दछ। मानव मस्तिष्क निरन्तर रूपमा विचारहरू उत्पादन गर्ने एउटा अथक मसिन हो, जहाँ हरेक दिन हजारौं विचारहरू स्वचालित रूपमा आउँछन् र जान्छन्। तर समस्या तब सुरु हुन्छ जब ती विचारहरूमध्ये अधिकांश स्वचालित नकारात्मक विचारहरू बन्न पुग्छन्, जसले हाम्रो वास्तविकतालाई विकृत र भयानक बनाएर प्रस्तुत गर्दछन्। मानिसहरू अक्सर आफूलाई आफ्नै विचारहरूको दास सम्झन्छन् र दिमागमा आउने हरेक डर, हरेक शङ्का र हरेक नकारात्मक आवाजलाई अकाट्य सत्यको रूपमा अन्धो भएर विश्वास गर्दछन्, जसले गर्दा उनीहरू डिप्रेसन, एङ्जाइटी र ओभरथिङ्किङको डरलाग्दो पासोमा फस्न पुग्छन्। तर सेल्फ थेरापीको यो पहिलो अध्यायले हामीलाई एउटा यस्तो दार्शनिक र मनोवैज्ञानिक हतियार प्रदान गर्छ जसलाई कग्निटिभ रिफ्रेमिङ वा विचारको पुनर्संरचना भनिन्छ। यसले हामीलाई सिकाउँछ कि हामी हाम्रा विचारहरू होइनौं, हामी त ती विचारहरूलाई हेर्ने र तिनको मूल्याङ्कन गर्ने एउटा तटस्थ र स्वतन्त्र चेतना हौं। जब दिमागले म असफल छु र मेरो जीवनमा कहिले केही राम्रो हुने छैन भन्ने विचार फ्याँक्छ, सेल्फ थेरापीले हामीलाई त्यो विचारसँगै बगेर रुन सिकाउँदैन, बरु एउटा वकिलको जस्तै त्यो विचारलाई कठघरामा उभ्याएर क्रस क्वेश्चन गर्न सिकाउँछ। के यो विचार पूर्ण रूपमा सत्य हो? के मसँग यो विचारलाई प्रमाणित गर्ने कुनै ठोस प्रमाण छ? वा यो केवल मेरो थाकेको र डराएको मस्तिष्कले सिर्जना गरेको एउटा भ्रम मात्र हो? जब मानिसले आफ्नै विचारहरूलाई यसरी चुनौती दिन र तिनको सत्यतामाथि शङ्का गर्न थाल्छ, तब विचार र भावनाको बीचमा एउटा ठूलो खाली ठाउँ निर्माण हुन्छ। यही खाली ठाउँ नै मानव जातिको सबैभन्दा ठूलो स्वतन्त्रता हो, किनभने यही खाली ठाउँमा उभिएर हामीले आफ्नो प्रतिक्रिया, रिस्पोन्स छान्न सक्छौं। ट्रेन्टनले यो कुरालाई अत्यन्तै जोड दिएर बुझाएका छन् कि हाम्रा भावनाहरू हाम्रा विचारहरूका गुलाम हुन् र हाम्रा व्यवहारहरू हाम्रा भावनाहरूका गुलाम हुन्। त्यसैले यदि हामीले यो श्रृङ्खलाको सबैभन्दा पहिलो कडी अर्थात् विचारलाई नै परिवर्तन गर्न वा त्यसलाई तटस्थ रूपमा हेर्न सक्यौं भने त्यसले जन्माउने दुःखको भावना आफै शान्त हुन्छ र त्यसपछि गरिने व्यवहार आफै सकारात्मक र रचनात्मक बन्न पुग्छ। यसरी यो पहिलो खण्डले मानिसलाई पीडित मानसिकताको गहिरो निन्द्राबाट झकझकाएर बिउजाउँछ र उसलाई आफ्नै मस्तिष्कको एउटा असहाय कैदीबाट रूपान्तरण गर्दै आफ्नै सोच र भाग्यको निर्माता अर्थात् आफ्नै दिमागको डाक्टर बन्ने त्यो सर्वोच्च र शक्तिशाली गन्तव्यतर्फ प्रस्थान गराउँछ, जसले मानव जीवनलाई हेर्ने सम्पूर्ण दृष्टिकोण नै सधैँका लागि परिवर्तन गरिदिन्छ।
यस पुस्तकको दोस्रो र सायद सबैभन्दा हृदय विदारक मनोवैज्ञानिक आयाम भनेको इनर चाइल्ड हिलिङ, अर्थात् हाम्रो भित्र लुकेर बसेको त्यो डराएको, असुरक्षित र घाइते बच्चाको पहिचान र उपचार हो, जसले हाम्रा वर्तमानका हरेक निर्णयहरू र सम्बन्धहरूलाई अदृश्य रूपमा नियन्त्रण गरिरहेको हुन्छ। हामीमध्ये धेरैलाई लाग्छ कि बाल्यकाल बितिसकेपछि हामी पूर्ण रूपमा परिपक्व र वयस्क भइसक्यौं र विगतका कुराहरूले अब हामीलाई कुनै फरक पार्दैन। तर मनोविज्ञानको कठोर यथार्थले भन्छ कि हाम्रो मस्तिष्कको लागि समय कहिल्यै पनि विगत वा भविष्यमा विभाजित हुँदैन। अवचेतन मनको लागि सबै कुरा सधैँ वर्तमानमै घटिरहेको हुन्छ। जब हामी बाल्यकालमा थियौं, हामी अत्यन्तै कमजोर र आफ्ना आमाबुबा वा हेरचाह गर्ने मानिसहरूमा पूर्ण रूपमा निर्भर थियौं। त्यस समयमा यदि हामीले प्रेमको सट्टा बेवास्ता पायौं, सुरक्षाको सट्टा डर पायौं वा हाम्रा भावनाहरूलाई दबाइयो भने त्यो घाउ हाम्रो मस्तिष्कको न्युरोलोजिकल संरचनामा सधैँका लागि कोरिएर बस्छ। आज जब हामी 30 वा 40 वर्षका हुन्छौं र हाम्रो जीवनसाथीले वा मिल्ने साथीले हामीलाई सानो बेवास्ता गर्छ वा हाम्रो मेसेजको रिप्लाई गर्न ढिलो गर्छ, तब हामी जुन अस्वाभाविक र पागलपनको स्तरमा रिसाउँछौं वा रुन थाल्छौं, त्यो रियाक्सन वास्तवमा आजको परिपक्व मानिसले दिएको रियाक्सन हुँदै होइन। त्यो त हाम्रो भित्र लुकेर बसेको त्यही 5 वा 7 वर्षको इनर चाइल्डको चिच्याहाट हो, जसलाई आजको सानो बेवास्ताले पनि बाल्यकालको त्यही भयानक एक्लोपन र असुरक्षाको याद दिलाइदिएको हुन्छ र ऊ फेरि त्यही पुरानो ट्रमामा बाँच्न थाल्छ। सेल्फ थेरापीको यो खण्डले हामीलाई सिकाउँछ कि आफ्ना यस्ता अस्वाभाविक भावनाहरू र ट्रिगरहरूलाई बेवास्ता गर्नु वा दबाउनुको सट्टा हामीले ध्यानको अवस्थामा गएर आफ्नो त्यो भित्री बच्चालाई भेट्नुपर्छ। ट्रेन्टनले रिप्यारेन्टिङ अर्थात् आफैले आफैलाई हुर्काउने एउटा अत्यन्तै शक्तिशाली र क्रान्तिकारी अवधारणा प्रस्तुत गरेका छन्, जहाँ उनले सिकाउँछन् कि अब तपाईले बाहिरी संसार वा आफ्ना आमा बुबाबाट त्यो अधुरो प्रेम वा सुरक्षाको आशा गर्न छोड्नुपर्छ र आफै एउटा परिपक्व, मायालु र समझदार अभिभावक बनेर आफ्नो त्यो भित्र रोइरहेको बच्चालाई अंगालोमा बेर्नुपर्छ। जब तपाईको मनमा अचानक डर वा एक्लोपन आउँछ, तपाईले आफ्नो छातीमा हात राखेर आफैलाई सम्झाउनुपर्छ, मलाई थाहा छ तिमी डराएका छौ, विगतमा तिमीलाई धेरै चोट लाग्यो, तर अब तिमी सुरक्षित छौ, म तिम्रो साथमा छु र अब तिमीलाई कसैले पनि एक्लो वा असुरक्षित बनाउन सक्दैन। यो सुन्दा जतिसुकै अनौठो लागे पनि यो मनोवैज्ञानिक अभ्यासले मस्तिष्कमा रहेको त्यो पुरानो सर्भाइभल मोडलाई बन्द गरिदिन्छ र मानिसलाई आफ्ना बाल्यकालका ट्रमाहरूले बनाएको अदृश्य जेलबाट सधैँका लागि स्वतन्त्र गराउँछ। जबसम्म मानिसले आफ्नो यो भित्री बच्चाको आँसु पुछेर उसलाई पूर्ण रूपमा स्वीकार गर्दैन, तबसम्म बाहिरी संसारमा जतिसुकै पैसा, सफलता वा प्रेम कमाए पनि उसको भित्रको त्यो असीम शून्यता र रुवाबासी कहिल्यै शान्त हुँदैन भन्ने अत्यन्तै गहिरो र अस्तित्ववादी सत्यलाई यस खण्डले नङ्ग रूपमा उजागर गरिदिन्छ।
तेस्रो खण्डमा प्रवेश गर्दा यस ग्रन्थले प्रख्यात स्विस मनोवैज्ञानिक कार्ल जङ्गको स्याडो वर्क अर्थात् आफ्नो अँध्यारो पक्षलाई स्वीकार गर्ने र त्यसलाई एकीकृत गर्ने अत्यन्तै गहिरो, डरलाग्दो तर मुक्तिदायी दर्शनलाई सेल्फ थेरापीको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा प्रस्तुत गर्दछ। हाम्रो समाज, संस्कृति र परिवारले हामीलाई सानैदेखि एउटा असल र सभ्य मानिस बन्नको लागि निरन्तर दबाव दिइरहेका हुन्छन्, जसले गर्दा हामीले समाजलाई देखाउनको लागि एउटा नक्कली र आदर्श मुकुण्डो निर्माण गर्छौं, जसलाई जङ्गले पर्सोना भनेका छन्। तर मानव प्रकृति कहिल्यै पनि पूर्ण रूपमा सेतो वा पवित्र मात्र हुँदैन। हाम्रो भित्र असीम स्वार्थ, ईर्ष्या, क्रोध, कामुकता, लोभ र कायरता जस्ता प्राकृतिक तर समाजले नराम्रो मान्ने भावनाहरू पनि हुन्छन्। असल बन्ने यो दौडमा हामी हाम्रा ती सम्पूर्ण नराम्रा, अस्वीकृत र अन्ध्यारा पक्षहरूलाई आफ्नो अवचेतन मनको सबैभन्दा गहिरो कुनामा लगेर थुनिदिन्छौं र त्यसको अस्तित्वलाई नै अस्वीकार गर्छौं, जसलाई मनोविज्ञानमा स्याडो वा छाया भनिन्छ। तर प्रकृतिको नियम के हो भने तपाईले आफ्ना भावनाहरूलाई जति धेरै दबाउनुहुन्छ, तिनले तपाईलाई त्यति नै बढी नियन्त्रण गर्न थाल्छन्। हाम्रो त्यो दबिएको स्याडोले बेला बेलामा विद्रोह गर्छ र हामीले कहिल्यै नचाहेका अत्यन्तै खराब कामहरू गराउँछ, जस्तै अचानक अत्यधिक रिसाउनु, अरूको प्रगति देखेर भित्रभित्रै जल्नु वा आफ्नै सम्बन्धहरूलाई बिना कारण नष्ट गर्नु। ट्रेन्टनले स्पष्ट पारेका छन् कि जो मानिस आफूलाई जति धेरै पवित्र र सकारात्मक देखाउने प्रयास गर्छ, उसको स्याडो त्यति नै बढी कालो र खतरनाक हुन्छ।
सेल्फ थेरापी भनेको केवल राम्रा विचारहरू मात्र सोच्नु होइन, यो त एउटा साहसपूर्ण यात्रा हो जहाँ तपाईँ आफ्नो मनको त्यो अन्ध्यारो तहखानामा बत्ती लिएर जानुहुन्छ र आफ्ना ती दानवीय र घिनलाग्दा पक्षहरूसँग आँखा जुध्याएर हेर्नुहुन्छ। स्याडो वर्कको साँचो अर्थ आफ्ना खराब भावनाहरूसँग डराउनु वा तिनलाई मार्नु होइन, बरु तिनलाई नडराइकन अँगाल्नु र हो, म भित्र पनि एउटा स्वार्थी मानिस छ, मलाई पनि ईर्ष्या लाग्छ र म पनि कहिलेकाहीँ अरूलाई नष्ट गर्न चाहन्छु भनेर आफ्नो त्यो पूर्ण र नग्न अस्तित्वलाई 100% स्वीकार गर्नु हो। जब तपाईले आफ्नो यो अन्ध्यारो पक्षलाई उज्यालोमा ल्याएर त्यसको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ, तब त्यो स्याडोले आफ्नो नियन्त्रणकारी शक्ति गुमाउँछ र तपाईको चेतनामा एकीकृत हुन पुग्छ। यो एकीकरणले मानिसलाई एउटा खण्डित र द्वन्द्वग्रस्त प्राणीबाट एउटा पूर्ण र प्रामाणिक हामनमा रूपान्तरण गर्छ, जसलाई बाहिरी दुनियाँको कुनै पनि नैतिक दबाव वा भित्री अपराध बोधले कहिल्यै पनि भत्काउन सक्दैन र साँचो अर्थमा जीवनको परम शान्ति सदैव पूर्णतामा मात्र प्राप्त हुन्छ, पूर्णतामा होइन भन्ने दार्शनिक निष्कर्ष यहाँ स्थापित हुन्छ।
चौथो खण्डमा पुस्तकले भावनाहरूको व्यवस्थापन, इमोसनल रेगुलेसन र व्यक्तिगत सीमानाहरूको निर्माणलाई सेल्फ थेरापीको एक अत्यन्तै व्यावहारिक र रक्षात्मक हतियारको रूपमा विस्तृत विश्लेषण गर्दछ, जहाँ मानिसले आफ्नो ऊर्जा र शान्तिलाई बाहिरी संसारको आक्रमणबाट जोगाउन सिक्छ। हामी प्राय आफ्ना भावनाहरूलाई अत्यन्तै ठूलो र रहस्यमयी शक्ति मान्छौं, जसले हामीलाई जता पनि उडाउन सक्छ। तर ट्रेन्टनले भावनाहरूलाई केवल हाम्रो स्नायु प्रणाली, नर्भस सिस्टमबाट बग्ने रासायनिक ऊर्जाका छालहरूको रूपमा मात्र हेर्न सिकाउँछन्। जब हामीलाई डर लाग्छ वा रिस उठ्छ, त्यो केवल हाम्रो शरीरमा एड्रेनालिन र कर्टिसोलको मात्रा बढेको मात्र हो। यदि हामीले त्यो भावनालाई खराब मानेर त्यसलाई रोक्ने प्रयास नगरेर केवल एउटा तटस्थ दर्शक बनेर आफ्नो शरीरमा त्यसको प्रभावलाई मात्र महसुस गर्यौं भने विज्ञानका अनुसार कुनै पनि कडा भावना 90 सेकेन्डभन्दा बढी हाम्रो शरीरमा टिक्न सक्दैन। तर हामी आफ्नै विकारहरू थपेर त्यो 90 सेकेन्डको भावनालाई घण्टौं वा महिनौंसम्म लम्ब्याउँछौं। सेल्फ थेरापीले हामीलाई उत्तेजना, स्टिम्युलस र प्रतिक्रिया, रिस्पोन्स बीचको त्यो जादुमयी पज अर्थात् रोकिने समयलाई बढाउन सिकाउँछ, जहाँ कसैले हामीलाई गाली गर्दा वा हाम्रो मन दुखाउँदा हामी तुरुन्तै रिसाएर वा रोएर रियाक्ट गर्नुको सट्टा एकछिन गहिरो सास लिएर आफ्नो प्रतिक्रिया छनौट गर्न सक्छौं। यसका साथसाथै यो मानसिक शान्तिलाई कायम राख्नको लागि सीमाना, बाउन्ड्रिजको निर्माण गर्नु अत्यन्तै अनिवार्य शर्त हो भनेर लेखकले स्पष्ट पारेका छन्। हाम्रो समाजले, विशेष गरी पूर्वीय समाजले हामीलाई सधैँ अरूको लागि त्याग गर्न र सबैलाई हुन्छ भन्न सिकाएको हुन्छ, जसले गर्दा हामीले आफ्नो आत्मसम्मान र ऊर्जालाई अरूको खुट्टाको धुलो बनाउँछौं र भित्रभित्रै पिपल प्लिजर बन्न पुग्छौं। तर बाउन्ड्रिज भनेको अरूलाई नियन्त्रण गर्नु होइन, यो त अरूको व्यवहारले आफूलाई कहाँसम्म असर गर्न दिने भनेर आफ्नै वरिपरि खिचिएको एउटा सुरक्षित र पवित्र घेरा हो। जब तपाईले आफूलाई मानसिक रूपले थकाउने मानिसहरूलाई नाहि भन्न सिक्नुहुन्छ, जब तपाईले अरूका समस्याहरूलाई आफ्नो काँधमा बोक्न छोड्नुहुन्छ र मेरो पहिलो जिम्मेवारी म आफैप्रति हो भन्ने कठोर सत्यलाई अँगाल्नुहुन्छ, तब सुरुमा तपाईलाई अपराध बोध महसुस हुन सक्छ। तर त्यही नाहि भन्ने शब्दले नै तपाईको मानसिक स्वास्थ्यको सबैभन्दा ठूलो ढालको रूपमा काम गर्छ। जसको आफ्नो कुनै सीमाना हुँदैन, त्यो मानिसको जीवनमा न त कुनै साँचो प्रेम हुन सक्छ, न त कुनै गहिरो सम्मान। त्यसैले आफ्नो शान्तिको लागि आवश्यक पर्दा स्वार्थी बन्न सिक्नु र आफ्ना मूल्य मान्यताहरूलाई कसैको लागि पनि सम्झौता नगर्नु नै साँचो अर्थमा आफूले आफैलाई गर्ने सबैभन्दा ठूलो र पवित्र सेल्फ थेरापी हो भन्ने यो सशक्त मनोवैज्ञानिक यथार्थलाई यस खण्डले अत्यन्तै बुलन्द रूपमा स्थापित गरिदिन्छ।
अन्तत यी सम्पूर्ण कग्निटिभ, भावनात्मक र विश्लेषणात्मक विधिहरूलाई एउटै धागोमा उनेर पुस्तकको पाँचौं र अन्तिम खण्डले सेल्फ हिलिङ अर्थात् निको हुने यो समग्र प्रक्रियालाई कुनै एउटा निश्चित गन्तव्य वा जादुमयी चक्कीको रूपमा नभएर जीवन पर्यन्त चलिरहने एउटा अनन्त दार्शनिक र अस्तित्वगत यात्राको रूपमा व्याख्या गर्दै यस महाकाव्यको समापन गर्दछ। हामी मध्ये धेरैजना यो भ्रममा हुन्छौं कि सेल्फ थेरापी गरेपछि वा यी मनोविज्ञानका पुस्तकहरू पढेपछि हाम्रो दिमाग सधैँका लागि ठिक हुन्छ र हामी कहिल्यै पनि रुनु पर्दैन वा दुखी हुनु पर्दैन।
तर ट्रेन्टनले यो पूर्णतावादको बेलुनलाई फुटाउँदै अत्यन्तै यथार्थपरक निष्कर्ष निकाल्छन् कि मानव मस्तिष्कलाई कहिल्यै पनि मेसिनलाई जस्तै मर्मत गरेर पुरानै नयाँ जस्तो बनाउन सकिँदैन, किनभने हाम्रा अनुभवहरू र हाम्रा घाउहरू नै हाम्रो चेतनाका अभिन्न अङ्ग हुन्। साँचो अर्थमा निको हुनु भनेको नकारात्मक विचारहरू आउनै बन्द हुनु होइन, बरु ती विचारहरू आउँदा तिनको जालोमा नफस्ने र तिनलाई शान्तिपूर्वक विदा गर्न सक्ने मानसिक लचकता अर्थात् साइकोलोजिकल रेजिलियन्सको निर्माण गर्नु हो। तपाईलाई फेरि पनि डर लाग्नेछ, तपाई फेरि पनि एङ्जाइटीको शिकार हुनुहुनेछ र पुराना घाउहरू फेरि पनि बल्झिनेछन्, तर यसपटक तपाईसँग ती घाउहरूसँग लड्ने र तिनलाई मलहम लगाउने सेल्फ अवेरनेस अर्थात् आत्मजागरुकताको शक्तिशाली हतियार हुनेछ, जसले तपाईलाई हप्तौंसम्म डिप्रेसनमा डुब्नबाट बचाएर केही घण्टा वा दिनमै फर्काएर ल्याउनेछ। जब तपाईले आफ्ना दुःखहरू र मानसिक सङ्घर्षहरूलाई आफ्नो जीवनको शत्रु मान्न छोडेर तिनलाई आफ्नो चेतनाको विकास गराउने सबैभन्दा महान शिक्षकको रूपमा स्वीकार गर्नुहुन्छ, जब तपाईं आफ्नो विगतको ट्रमालाई लिएर भाग्य वा भगवानलाई सराप्नुको सट्टा त्यो ट्रमाले दिएको गहिरो संवेदनशीलता र ज्ञानलाई आफ्नो शक्तिमा रूपान्तरण गर्नुहुन्छ, तब तपाईले आफ्नो जीवनको सम्पूर्ण कथालाई नै एउटा नयाँ र अर्थपूर्ण स्वरूपमा पुनः लेख्न सफल हुनुहुन्छ। The art of self थेरापीले हामीलाई दिने सबैभन्दा ठूलो र अन्तिम सन्देश यही हो कि तपाईको जीवनको जहाजलाई डुब्नबाट बचाउने साँचो उद्धारकर्ता आकाशबाट वा कुनै क्लिनिकबाट आउने छैन। त्यो उद्धारकर्ता त तपाईको आफ्नै भित्र, तपाईको आफ्नै चेतनामा अनन्तकालदेखि सुतिरहेको छ। र जब तपाईले पूर्ण जिम्मेवारीका साथ आफ्नो त्यो भित्री डाक्टरलाई ब्युझाउनुहुन्छ र आफ्नै अन्ध्यारो, आफ्नै कमजोरी र आफ्नै अस्तित्वलाई असीम करुणा र इमान्दारिताका साथ अँगाल्नुहुन्छ, तब तपाईले साँचो अर्थमा त्यो अजेय र शाश्वत मानसिक स्वतन्त्रता प्राप्त गर्नुहुन्छ, जसलाई यो ब्रह्माण्डको कुनै पनि दुःख वा बाहिरी परिस्थितिहरूले कहिल्यै पनि हल्लाउन वा नष्ट गर्न सक्दैन भन्ने यो परम दार्शनिक सत्यको बोध गराउँदै मानव मस्तिष्कको अथाह सम्भावनाहरूलाई खोल्ने यस अद्वितीय र जीवनदायी ग्रन्थको पूर्णता हुन्छ। The art of self थेरापीले हामीलाई यो सिकाउँछ कि जीवनका सबैभन्दा ठूला घाउहरू निको पार्ने शक्ति अरू कसैको हातमा छैन, त्यो शक्ति तपाईको आफ्नै चेतनामा छ। तपाई आफ्नो भित्रको कुन अन्ध्यारो पक्ष वा बाल्यकालको घाउलाई निको पार्न चाहनुहुन्छ? तल कमेन्टमा इमान्दारीका साथ मनको भारी बिसाउनुहोला। यदि मनोविज्ञान र सेल्फ हिलिङको यो भिडियोले तपाईलाई मद्दत गर्यो भने भिडियोलाई लाइक गर्न र मानसिक शान्ति खोजिरहेका आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै जीवन बदल्ने किताबहरूको मनोवैज्ञानिक विश्लेषण सुन्न डीप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। आफ्नो दिमागको साथी बन्नुहोस्, शत्रु होइन। अर्को भिडियोमा छिटै भेट्नेछौँ। धन्यवाद।